फर्स्ट इयर चाहिँ केटाले केटीलाई चिन्नु पर्यो, केटीले केटालाई चिन्नु पर्यो।
मान्छेले हेर्दाखेरि पनि छि भन्ने टाइपको, त्यस ठिकै, त्यस्तो साह्रो पनि होइन।
चिन्या हुँदैन, त्यो मान्छेको बानी थाहा हुँदैन।
विशेष गरी हामी क्यारेक्टर नै हेर्छौँ।
नमस्कार दर्शकबिनहरू, आज हामी चाहिँ नेपाली सामाजिक मूल्य र मान्यताका सम्बन्धमा केही चर्चा गर्न गइरहेका छौँ। यो समाजमा बस्दाखेरि तपाईँ हामीले कहिलेकाहीँ परम्परागत रूपमा चलिआएका अन्धविश्वासहरूलाई फलो गरेर चल्नुपर्ने हुन्छ। पश्चिमी मुलुकहरूमा चाहिँ विवाह पूर्वको सम्बन्धलाई सामान्य मानिन्छ र यो चाहिँ लाइफ पार्टनर छान्नका निमित्त एउटा महत्त्वपूर्ण स्टेजका रूपमा लिइन्छ। तर हाम्रो जस्तो समाजमा यस विषयमा के छ त आम जनमानसको विचार, यसबारेमा आज हामी चाहिँ बुझ्न जाँदैछौँ।
उसको मम्मीकै लही लहीमा लाग्नु भएन।
एप्रोप्रिएट हुन्छ होला।
When it's about relationship, एउटा ल भयो हुँदैन।
मैले त्यो होइन त्यही मान्ने।
There's a higher chance that the marriage will work.
यसै सन्दर्भमा हामीले चाहिँ उहाँहरूलाई यो विवाह पूर्वको रिलेसनसिप ठिक हो कि होइन भनेर सोधेका थियौँ। आउनुहोस् हेरौँ उहाँहरू के भन्नुहुन्छ त।
ठिक हो।
त्यो त ठिक होइन होला जस्तो लाग्छ।
एक राम्रै पनि हो, एक नराम्रो पनि हो, होइन?
ठिक लाग्छ।
ठिक हो, ठिकै हो,
ठिकै लाग्छ।
रिलेसन बस्दा पनि it's okay.
Future सोचेको छ भने त त्यस्तो प्रब्लम त हुँदैन।
राम्रो नै हो, राम्रै जस्तो लाग्छ।
नर्मल होइन र?
ठिकै हो,
ठिकै लाग्छ मलाई पनि।
अगाडि राम्ररी चिनेर अनि त्यसपछि टाइम लिएर अनि बल्ल बिहे गर्दा राम्रो हुन्छ नि।
एकअर्काले चिनिन्छ, बुझिन्छ होइन, अनि like whole rest of the life सँगै बस्नुपर्ने हुन्छ। लाइक पहिला नै थाहा भयो भने त पछिको लागि पनि सजिलै हुन्छ। त्यसैले मलाई त ठिकै लाग्छ।
किन everyone has to like have freedom to like live their life. अनि एउटा फिल्म मुभीमा थियो हुन्छ नि, मान्छे सपिङ गर्न जाँदाखेरि they choose like हुन्छ नि बेस्ट है। अनि when it's about relationship एउटा ल भयो हुँदैन कि, like you need to find out like कोसँग लाइफ is बिताउन सकिन्छ।
I think यस्तो रिलेसन भनेको आफ्नो पार्टनरलाई चिन्न खोज्न मिल्छ होइन। रिलेसनसिप भनेको राम्रै हुनुपर्छ, सोसाइटीको एथिक बाहेक चाहिँ जानु हुँदैन।
चाहिँ अब अगाडिबाट चिनजान गऱ्यो भने अब पछि लाइफमा गएर सेटल हुनको लागि पनि अब उसँग हेल्प पनि हुन्छ, अब आफ्नो कुरा सबै थाहा पनि हुन्छ उसलाई, एकअर्कालाई बुझेर अगाडि बढ्न सजिलो हुन्छ।
विवाह पश्चात नै एक्सपिरियन्स गरेर त त्यो राम्रो हुँदैन। सबै नै कुराहरू अब हामीले एक्सपिरियन्स गर्नुपर्ने भएकोले विवाह पूर्व नै हामीले रिलेसनसिपमा बस्नु राम्रो हो। तर धेरैजनासँग चाहिँ होइन, ठिक हो, अब लिमिटेड, जस्ट लिमिटेडसँग मात्र हामी रिलेसनसिपमा बस्नु राम्रो हो।
हरेक चिजहरू सानसानो कुराहरूमा सेयर गर्न सकिन्छ होइन, आफूलाई केही परेको ओरेको हरेक चिजहरूमा जहाँ जाँदा पनि साथ भयो, अनि दुःख सुखको साथी पनि भयो।
It's good. So at least you get to know the person more and you don't make a mistake. At least, when you already have that kind of relationship, you build the friendship, you build the trust, and after that, once that foundation is built, then there's a higher chance that the marriage will work.
विवाह भनेको चाहिँ अब तपाईँको यो होल लाइफको लागि एउटा कमिटमेन्ट हो होइन, it's not a joke. So before marriage नै तपाईँ यदि एकअर्काको बारेमा if you are clear about like अब यो मान्छेसँग म लाइफ स्पेन्ड गर्नु, like this is the man, this is the girl भन्ने छ भने I think बिहा अगाडि नै गर्दा राम्रो। किनभने अब बिहापछि अब जुन हामी देख्छौँ डिभोर्स एन्ड एभ्रिथिङ, त्यो जुन कन्फ्लिक्टहरू भइरहेको हुन्छ, it doesn't look good. अब हाम्रो सोसाइटी, हाम्रो कल्चर हेर्दाखेरि चाहिँ अब हुन्छ नि आफ्टर म्यारेज त्यसरी छुट्टिँदाखेरि चाहिँ doesn't look. So before marriage नै if you make clear about each other होइन, फ्युचरको बारे सबै क्लियर गर्दाखेरि नै I think त्यो नै एप्रोप्रिएट हुन्छ होला।
स्ट्यान्डिङ रिलेसनसिपमा I think strong हुन्छ होला रिलेसन।
किनभनेदेखि अब जान्ने मौका पाइन्छ होइन, पहिले अब लाइफै उसँग स्पेन्ड गर्ने हो भने त अब राम्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
फर्स्ट इयर चाहिँ केटाले केटीलाई चिन्नु पऱ्यो, केटीले केटालाई चिन्नु पऱ्यो। सेकेन्ड इयर चाहिँ test, experimental phase, so that you know the person in real. And third year is when you get married. So it's good if you know the person before you get married and have a relationship.
Actually, it's important.
एकअर्कालाई बुझेर गरेपछि अलिकति कस्तो भन्दाखेरि पछिको रिलेसनसिप आफ्टर म्यारेज हुन्छ नि, त्यो नि राम्रो हुन्छ, अनि आफ्नो राइट पर्सन पनि भेट्छ जस्तो लाग्छ।
मेरो पनि त्यही हो, अब एरेन्ज म्यारेज गर्दाखेरि कोही चिन्या हुँदैन, त्यो मान्छेको बानी थाहा हुँदैन होइन। लभ म्यारेज गर्दाखेरि अब बानी बेहोरा सबै थाहा हुन्छ, के मनपर्छ के मन पर्दैन त्यो सबै थाहा हुन्छ। अनि इफ त्यो मान्छे आफ्नो लागि ठिक छैन भने त्यसलाई अब चान्स पनि लिन सकिन्छ। सो I think relation राम्रै हुन्छ।
हाम्रो विचारमा त राम्रो होइन त्यो।
मेरो विचारमा त राम्रो लाग्दैन।
सो ठिक होइन जस्तो पनि लाग्छ।
साथीभाइ जस्तो रिलेसनसिप भए ठिक हो होइन, तर त्योभन्दा बढीको रिलेसनसिप चाहिँ राम्रो होइन।
नेपालको कल्चर अनुसार चाहिँ नि जुन संस्कृतिमा अब जति नै हामीलाई आमा बाउले जुन दिइरहेको अनुसार चाहिँ नि रिलेसनसिप बिहा पूर्व चाहिँ नि राम्रो लाग्दैन।
मम्मी ड्याडीले हामीलाई कति दुःख गरेर पाल्नुहुन्छ, माया गर्नुहुन्छ। जब हामी मम्मी ड्याडीले गर्नुभएको 20-22 वर्षको माया बिर्सेर 2-3 दिनमा अरूको लागि माया गर्छौँ नि, त्यो चाहिँ फेयर होइन जस्तो लाग्छ कि।
यस विषयमा चाहिँ उहाँहरूले मिश्रित रूपमा चाहिँ एन्सर दिनुभएको छ। उहाँहरूले चाहिँ विवाह पूर्वको रिलेसनसिप चाहिँ ठिकै हो जस्तो हिसाबले चाहिँ एक खालको सहमति देखाउनु भएको छ। फेरि यसमै हामीले तपाईँको फ्युचर पार्टनर चाहिँ कस्तो हुनुपर्छ भनेर सोधेका थियौँ। आउनुहोस् हेरौँ उहाँहरूको प्रतिक्रिया।
जस मन राम्रो होस्, क्यारेक्टर पनि राम्रो होस्, यही देख्न चाहन्छु।
अन्डरस्ट्यान्डिङ, ट्रस्टी हुनु पर्यो, आफ्नो कुरा बुझ्नु पर्यो, उसको मम्मीकै लही लहीमा लाग्नु भएन, आफ्नोमा लाग्नु पर्यो।
अब सोझो होस्, अभियसली ड्रिङ्क्स नगरोस्, चुरोटहरू नखाओस्, अनि भन्दिनँ कि धनी होस् भनेर, जस्ट मलाई मैले गरेको काममा हेल्प गरोस्, त्यति हो।
स्ट्यान्डिङ, लभिङ चाहिँ कुरा बुझ्ने खाले त्यही हुनु पर्यो, ट्रस्ट हुनु पर्यो, मेन कुरा त्यही हो।
हेल्प गर्ने होस्, अब आफ्नो हरेक कुरामा चाहिँ साथ दिने टाइपको होस्। अब म अब यदि पछि गएर अब केही गरी अब म आफू हुन्छ नि बेड रेस्टमा पऱ्यो भने पनि अब हेल्प गर्ने होस्। आफू धेरै सम्पत्ति भन्दा नि आफूलाई माया गर्ने त्यो।
She have to support in future क्या। हस्बेन्डलाई चाहिँ हरेक कुरामा हुन्छ नि उसको काममा, अरू अरू कुरा त अब दायाँ बायाँ यताउता क्यारेक्टरहरू त अब विवाह पूर्व कस्तो थियो त्यो हेर्ने कुरा आएन। विवाह अब त्यही भएर विवाह पश्चात चाहिँ उसको क्यारेक्टर राम्रो हुनु पऱ्यो। Just she has to be loyal and she has to support everything for her husband.